रामेछापको सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोणबारे अलिकति राख्नुहोस् त कुरा।
मेरो समग्र रामेछापको सञ्चार जगतलाई मात्रै नभएर समग्र सञ्चार क्षेत्रलाई हेर्ने दृष्टिकोण फराकिलो छ। लोकतन्त्रको आधारस्तम्भहरूमध्ये स्वतन्त्र प्रेस एउटा आधारस्तम्भ हो र प्रेस बलियो भयो भने, प्रेस स्वतन्त्रता भयो भने मात्रै मुलुकमा लोकतन्त्र संस्थागत हुन सक्छ र नागरिक अधिकारहरू सुनिश्चित हुन सक्छन् र शासकहरूलाई, राजनीतिक दलहरूलाई सही ट्र्याकमा ल्याउनको लागि पनि प्रेसको ठुलो भूमिका छ। यहाँहरूले हाम्रो पार्टीको गतिविधिहरूलाई पनि नजिकबाट निहालेर स्वस्थ आलोचना गरिदिनु होला र प्रेस र राजनीतिक दलहरू मिलेरै जानुपर्छ कतिपय कुराहरूमा र खास गरी प्रेसले चाहिँ नागरिक अधिकारलाई नै जोड दिनु राम्रो हुन्छ। प्रेसलाई गर्नुपर्ने सरसहयोग, साथ सहयोग आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मैले आफ्नो तहबाट गर्नुपर्ने साथ सहयोग म निरन्तर गरिरहनेछु।
केन्द्रमा टुक्रिँदै गर्दाखेरि जुन फुटेर गयो, यहाँले अहिले सङ्घाल्दै अँगालेको पार्टी, त्यति बेला यहाँले निकै सङ्घर्ष गर्नुभयो नेकपा एमालेलाई जोगाउनको लागि। अझ त्यहाँबाट धेरै बाहिरिने सम्भावना रहेको त्यो बिचमा पनि यहाँहरूले सङ्घर्ष गरेर विभिन्न कार्यक्रमहरू गर्नुभयो। त्यसमा यहाँको सशक्त भूमिका रहेको हामीले प्रत्यक्ष देख्न पायौँ। अहिले यो अब स्थानीय तहको निर्वाचन नजिकिसकेको सन्दर्भमा यहाँले अलिक सोचेभन्दा फरक तरिकाले बाटो मोड्नुभयो, त्यो चाहिँ कस्तो परिस्थितिमा?
धन्यवाद मिलनजी। अब केपी ओली तत्कालीन भूतपूर्व प्रधानमन्त्री र नेकपा एमालेको, नेकपा एमाले भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष र शक्तिशाली प्रधानमन्त्रीको करिब दुई तिहाई नजिकको प्रधानमन्त्रीको पद, कार्यकारी पद उहाँले सम्हाल्नु भएको थियो र पार्टीभित्रको अन्तर्विग्रहको कारण खास गरी उहाँकै कार्यशैली, उहाँको म भन्छु निरङ्कुश कार्यशैली, अलिकति वैयक्तिक स्वैच्छिक स्वेच्छाचारिताबाट उहाँ परिचालित हुनुभयो, जसको कारणले उहाँले सन्तुलित मन्त्रीमण्डलहरू पनि गठन गर्न सक्नु भएन र पार्टीभित्रको वरिष्ठ नेताहरू, आफूभन्दा सिनियर नेताहरूको सम्मान र समन्वय पनि उहाँले गर्न सक्नु भएन।
एकदम।
त्यो एकता चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिच भएको जुन एकता थियो, त्यो एकताले ल्याएको जुन शक्ति थियो त्यसलाई उहाँले सङ्ग्रह गरेर सही लक्ष्यमा पुर्याउन सक्नु भएन।
लिएर हिँड्न सक्नु भएन, होइन?
त्यो विभाजन र विग्रहको कारणबाट संसद विघटन गर्ने सम्मको मोडमा उहाँ पुग्नुभयो र त्यो संसद विघटन गर्ने कुरा पहिलो संसद विघटन गर्ने समयमा जनताको अधिकार, जनतामा फ्रेस म्यान्डेटको लागि जाने कुरा ठिकै छ भन्ने मैले ठानेको थिएँ। तर उहाँले लगत्तै त्यो संसदबाट संसद विघटन गर्ने कुरा कोर्टमा इस्युको रूपमा गयो, मुद्दा पर्यो। मुद्दा परिसके पछाडि त्यो कोर्टले बेठिक भनिदियो, संसद विघटन गर्नु ठिक थिएन भनिदियो, संसद पुनर्स्थापना भएर त्यसपछि शान्ति, सुशासन, स्थिरता, दिगो विकासमा उहाँको भूमिका अरू होइन, संवैधानिक सर्वोच्चता, कानुनको शासनलाई मानिसले सुप्रिम कोर्टको फैसलालाई मानेर आफूले रिजाइन गर्ने अर्थात् आफू एक स्टेप ब्याक भएर पनि उहाँले चाहिँ होइन पार्टीको एकतालाई जोगाउन सक्नु पर्थ्यो, उहाँले सक्नु भएन होइन।
हजुर, पुनर्स्थापना भयो जसको। हजुर, हो, एकदमै हो पर्थ्यो। हजुर,
एकपछि अर्को उहाँले फेरि आफ्नो शासकीय स्वेच्छाचारितालाई अवलम्बन गर्दै उहाँले दोस्रो पटकको चाहिँ संसद विघटन गर्ने जुन काम गर्नुभयो, त्यसबाट सम्पूर्ण रूपमा चाहिँ नेपालमा चाहिँ राजनीतिक अस्थिरता हो सिर्जना भयो।
बढाउँदै लानु भएन। त्यहाँबाट सिर्जना भयो जस्तो लाग्छ नि।
अहिले हेर्नुहोस्, अहिले चाहिँ अब विकृतिपूर्ण चाहिँ अब वातावरण सिर्जना भएको छ। अहिलेको गठबन्धन सरकार होइन, सरकार पनि एउटा सुस्थिर सुदृढ किसिमको एकताबद्ध किसिमको भन्दा पनि एउटा काम चलाउ किसिमको चाहिँ गठबन्धन सरकार छ।
हो, हो,
अब संसद नाराबाजीमा होइन, संसदले पनि गति लिन सकेको छैन, खालि नाराबाजी गरेर भत्ता भत्ताउने काम भइरहेछ।
चलिरहेछ।
अब न्यायालयमा पनि त्यस्तै होइन, विकृतिपूर्ण अवस्था सिर्जना भएको छ, न्यायालयमा पनि बिग्र आएको छ, महाभियोग। तर यो कहाँबाट सुरुवात भयो भन्दाखेरि मूल कुरो होइन, कमान्ड इन पोलिटिक्स भन्छ, सबै कुरालाई नेतृत्व केले गर्छ भने राजनीतिले गर्छ।
त्यही। हजुर,
जब राजनीतिक क्षेत्रमा चाहिँ विचलन आइसकेपछि अन्य क्षेत्रमा पनि विचलन आउँछ।
सुरुवात त्यहीँबाट भयो होइन?
त्यो कहाँबाट सुरु भयो भन्दा त्यो चाहिँ केपी ओलीबाटै सुरु भयो, किनकि केपी ओली मूल जिम्मेवार र शक्तिशाली पदमा पदासीन हुनुहुन्थ्यो।
केपी ओलीबाटै सुरु भयो होइन?
उहाँले त्यो शक्तिलाई सङ्ग्रह गर्न जान्नु भएन, त्यसलाई समन्वय गर्न जान्नु भएन, त्यसलाई स्थिरता दिन सक्नु भएन र नै यो विचलन सुरु भयो। र त्यसकारण यसको मूल नायक र जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब
तर उहाँले त्यो आफूले त आत्मआलोचना गर्नु भएन होइन, पार्टीका अन्य शीर्षस्थ नेताहरूले नै उहाँको खुलेर आलोचना गर्न सक्नु भएन। म सानै ठाउँबाट भए पनि मैले महाधिवेशनको हलमा गएर पनि आफ्नो कुराहरू चाहिँ उहाँको यो शासकीय स्वेच्छाचारिता, शासकीय दम्भ अहङ्कार हो, घमण्डको मैले प्रतिकार गरेँ।
त्यहाँ बोल्नु भएको थियो,
अब तर त्यसको उल्टो चाहिँ उहाँलाई भगवान् बनाइयो, देवत्वकरण गरेर उहाँको फोटो हो प्रचार गरेर केपी ओलीको विकल्पै छैन भन्ने जसरी जुन एकछत्र उहाँलाई चाहिँ एकाधिकार, निर्विकल्प निराकार नेताको रूपमा चाहिँ स्थापित गर्ने काम भयो, जो मैले चाहिँ यसलाई स्वीकार गर्न सकिनँ र मैले त्यसको प्रतिकार गर्दै त्यसको विरोध गर्दाखेरि त्यो झन् अरू श्रमिक वर्गको काम गरी खाने वर्गहरूको पार्टी रहेन यो, होइन।
चढाइ हो गर्छ,
निश्चित केही कुलीन घराना हित अनुकूल काम गर्ने पार्टीको रूपमा यो रूपान्तरण भएको हुनाले अब यसले मुलुकको बृहत्तर हितमा काम गर्न सक्दैन। यो मुलुकको चाहिँ छैन लेफ्ट, यो वामपन्थी प्रगतिशील पार्टीको रूपमा यो बिस्तारै यो खस्किँदै गयो।
हितमा छैन जस्तो लाग्यो होइन? हजुर, यसको विकल्प खोज्नुभयो तपाईँले होइन?
त्यसकारण अरू अब यसलाई यसको विकल्पबाट वाम प्रजातान्त्रिक आन्दोलन उन्मुख राज्य भन्ने हाम्रो संविधानको प्रस्तावना उल्लेख छ, त्यो कुरालाई लागू गर्न पनि मैले अब त्यो कुरा कहाँबाट सम्भव छ भन्दाखेरि एकीकृत समाजवादी पार्टी जसले यो यही रूपमा रहिरहँदैन, यो पार्टी यसको बृहत्तर सोच छ, यसले छरिएर रहेका अरू साना अरू अन्य कम्युनिस्ट आन्दोलनमा रहेका अन्य कम्युनिस्ट पार्टीहरूलाई समेत एकीकृत गरेर बृहत्तर वामपन्थी आन्दोलन अगाडि बढाउने बृहत्तर पार्टी
बाटो यसले समाउनु भयो होइन? यहाँले कुरा जोड्नुभयो, अलिकति मिलेर जाने सम्भावना छ हो?
छ, जरुर छ। यो एकीकृत माओवादी र माओवादी पार्टी र एकीकृत समाजवादी त निकट भविष्यमै एकीकरणकै प्रक्रियामा जान्छ जस्तो मलाई लाग्छ। म पनि त्यसको पक्षपाती हुँ र अन्य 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 जस्तो नेपाल मजदुर किसान पार्टी छ, त्यसपछि राजमो छ होइन, चित्रबहादुर केसीको, अब विप्लवजीहरू होइन,
मिल्ने सम्भावना बढी छ होइन? साना कम्युनिस्ट पार्टीहरू एकताको।
अन्य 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 जो वामपन्थी प्रगतिशील शक्तिहरू छन् एमाले बाहेकका होइन।
हजुर हजुर
र एमालेसँग पनि यो अतिवादी शक्ति जस्तो नेतृत्वमा स्थापित हुन्जेल एकता हुँदैन, तर एमाले पनि हजारौँ हजार क्रान्तिकारीहरू, योद्धाहरू, राम्रा मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले पनि मैले जस्तै विद्रोह गर्ने मोडमै हुनुहुन्छ उहाँहरू पनि, र फेरि यसले एकाकारको रूप लिनेछ भन्ने मलाई लाग्छ।
हजुर। अन्त्यमा मैले यहाँलाई सोध्न खोजेँ, स्थानीय तहको निर्वाचन नजिकिएको छ, सबै राजनीतिक दलहरू यस समयमा अब घर घर पुग्ने, टोलमा पुग्ने अभियानमा हिँडिसकेका छन्, जुटेका छन्।
हजुर,
एकीकृत समाजवादीको चाहिँ अहिले अब वडा कमिटी, टोल कमिटी, पालिका कमिटीहरू नै विस्तारको क्रममा छ, यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हाम्रो सँगसँगै चाहिँ हाम्रो कमिटी प्रणाली, कमिटी गठनसँगै कमिटी गठनलाई नै हामीले एउटा चुनावी माहौल, चुनाव प्रचार प्रसारको शैलीमा हामीले त्यसलाई आक्रमण बनाउँदै अगाडि आएका छौँ। हाम्रो करिब करिब 64वटा वडामा 40-42वटा वडामा वडा कमिटीहरू गठन भइसके।
हजुर,
8वटा पालिकामा करिब अब केही पालिकाहरू बाँकी छन्, पालिका कमिटीहरू, नगरपालिका कमिटीहरू बन्ने क्रममा छन् र यो निर्वाचनसँग जोडेर नै कमिटी गठन सँगसँगै र निर्वाचनको परिचालनका कुराहरू, निर्वाचनलाई एउटा चाहिँ आन्दोलनकै रूपमा, त्यो अवसरको रूपमा स्थापित गर्ने गरी देशभरिको सबै वडाहरूमा, सबै पालिकाहरूमा एकीकृत समाजवादीले आफ्नो उम्मेदवारीहरू दिनेछ।
सँगसँगै हुन्छ होइन? त्यसरी हिँड्दै हुनुहुन्छ होइन?
त्यो हुनसक्छ, त्यो गठबन्धन अहिले केन्द्रीय स्तरमा गठन छ, स्थानीय स्तरमा आवश्यकताले जोसँग पनि अन्य राजनीतिक दलहरूसँग सहकार्य गरेर।
मिलेर पनि हुनसक्छ, केन्द्रबाट एलायन्स अनुसार हुन्छ होइन?